मर्निङ वाक चाहिँ किन आएको अरे?
उठ्नै मान्दैन, अन्त सुताइ सुताइ।
चिप्ली गाने चाहिँ ल्यायौँ तर त्यस्तो बेसी देख्यौँ चोर्देला। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my channel. This is me Khushi. I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै फेरि पनि आइसकेको छु हजुरको सामु नयाँ भिडियो एन्ड नयाँ भ्लग लिएर। अन्त आज चाहिँ हामी बिहानै उठेर मर्निङ वाक जाँदैछु म र आमा। म चाहिँ सुतिरहेको थिएँ, आमाले जबरजस्ती उठाएर ल्याएको हो। यहाँ चाहिँ आमै मन्दिरमा ढोक्नु हुँदैछ। अहिले चाहिँ 5:30 भइसकेको छ। अहिले त उज्यालै हुँदो रहेछ है आमा, 5:30। यहाँ चाहिँ हाम्रो आमा, हेलो भनिदिनु। मैले त जबरजस्ती उठाएर ल्याएँ होइन,
उठ्नै मान्दैन, अन्त सुताइ सुताइ गर्छ। अब हेर्नु उठ्नु भनेर जबरजस्ती उठाएर ल्याएको।
साह्रै मोटी भयो अरे गाइस। अन्त त्यही भएर चाहिँ हामी मर्निङ वाक आएको। अन्त अहिले चाहिँ जाँदैछु म र आमा मात्रै, माथिसम्म पुग्ने हामी चाहिँ। गाइस यहाँ चाहिँ कस्तो मजाले फुल फुलेछ हेर्नु न। यो फुल चाहिँ गनाउँदो रहेछ मगमग। यहाँ आउने बित्तिकै मगमग गनायो। अन्त मैले के गनाएको भनेर आमाले यो फुल गनाएको अरे। अन्त मलाई चाहिँ स्वेटर लगाएर आएको थिएँ कि अघि घरबाट आउँदा चाहिँ पुरा जाडो भएको थियो मलाई भर्खर भर्खर उठ्दाखेरि चाहिँ। अहिले चाहिँ पुरा गरम भयो। अन्त आमाले स्वेटर पनि खोलेँ। म चाहिँ जाँदिनँ भनेर 3 खेप आमालाई म जाँदिनँ म सुत्छु भन्दै सुत्दै उठ्दै सुत्दै उठ्दै गरेर ढिलो न ढिलो भयो। हामीहरू चाहिँ आमाको साथीहरू पनि सबैजना जानु भइसक्यो भन्नुहुँदै थियो। आमा चाहिँ मसँग नआउँदाखेरि चाहिँ यहीँ गाउँको आन्टीहरूसँग जानुहुन्थ्यो नि त माथिसम्म। अन्त आज त मेरो साथीहरू पनि सबै गएछ, तल उठाउनु गएछ भन्नुहुँदै थियो। म चाहिँ हतपत त्यस्तो मर्निङ वाकहरू जाँदिनँ नि त। अन्त आमालाई भोलिदेखिको चाहिँ मलाई जबरजस्ती भए पनि उठाउनु ल म पनि जान्छु भनेको थिएँ। अन्त आएको स्या स्या भएर गरम भएर भयो। आमा चाहिँ उता हुनुहुन्छ। आमाले चाहिँ ब्रस लिएर आउनुभएको थियो नि त, ब्रस गर्दै गर्दै आउनुभएको थियो। अन्त यहाँको मर्निङ नजारा चाहिँ यस्तो छ। यहाँ चाहिँ अहिले अफ सिजन लाग्यो नि त। पहिला पिकनिक स्पटहरू हुँदाखेरि त पुरा के भन्छ बिहान बिहानै आउनुहुन्थ्यो सबैजना दोकानहरूतिर। अहिले त अफ सिजन लाग्यो, मान्छेहरू त्यस्तो आउँदैन पिकनिक खेल्नेहरू। त्यही भएर यहाँ चाहिँ सिजनमा चाहिँ मान्छे, तपाईँहरूलाई पनि मैले भिडियो देखाएको थिएँ युट्युबमा पनि हालेको थिएँ सायद, युट्युबमा फेसबुकमा सबैमा हालेको थिएँ मैले। खतरा हुन्छ मान्छेहरू चाहिँ। ऊ यहाँनिर चाहिँ I love Khoprel पनि लेखेको छ। म चाहिँ गलेर बसिरहेको छु होइन, एकछिन हल्का हल्का के भन्छ त्यसलाई एक्सर्साइजहरू गरेँ होइन। अन्त अघि चाहिँ म कस्तो निदाउरो भइरहेको थिएँ, अहिले चाहिँ म फ्रेस भइसकेको छु। हाम्रो आमाले चाहिँ के भन्छ एक्सर्साइज गर्नुहुँदैछ। हाम्रो आमाले चाहिँ खतरा एक्सर्साइज गर्नुहुन्छ। अन्त आमालाई सोध्छु ल तपाईँ मर्निङ वाक चाहिँ किन आएको भनेर। आमा तपाईँ मर्निङ वाक चाहिँ किन आएको अरे? तपाईँ त लुती नै छ त।
लुटी नै छु नि जिउको एक्सर्साइजको लागि। खुट्टाहरू दुख्छ, हातहरू दुख्छ, त्यसको एक्सर्साइजको लागि।
देख्नुभयो गाइस, हाम्रो आमा चाहिँ आफ्नो जिउलाई फिटनेस राख्नुको लागि आउनुभएको अरे होइन।
हात दुख्छ, खुट्टा दुख्छ।
मलाई चाहिँ आमाले यो भित्रको हड्डीहरू चाहिँ छोप छोप भन्छ कि फेरि बिहान बिहानै उठाएर ल्याउँछ हो गाइस। के गर्नु खोजेको यो तपाईँहरू आफै भन्नु त। भित्रको हड्डीहरू चाहिँ खानु नपाएको जस्तो देख्छ भन्दै भन्नुहुन्छ होइन, यस्तोहरू देख्छ नि त मेरो। अन्त त्यहाँदेखिको अहिले चाहिँ फेरि सुतिरहेको मान्छेलाई पनि बिहान बिहान उठाएर ल्याउनुहुन्छ। म चाहिँ बुझ्नै सक्दिनँ के हो यो चाहिँ। हाम्रो आमाले चाहिँ यहाँनिर खतरा एक्सर्साइज गर्नुहुँदैछ हो। हाम्रो आमा चाहिँ सधैँ बिहान बिहानै आउनुहुन्छ एक्सर्साइज गर्नुको लागि। कति चाहिँ लानुहुन्छ हौ चिप्ली खाने? हिजो पनि ल्याइदिएको मैले। बाँडेँ नि त हामी तिनजनाले। गाइस हिजो चाहिँ हामी जङ्गल गएको थियौँ नि त होइन। अन्त जङ्गलबाट चाहिँ मैले चिप्ली कानी टिप्नु, हामी चाहिँ खास म चाहिँ नुहाएर बसिरहेको थिएँ क्या। अन्त मेरो साथीहरूले चाहिँ जाउँ न चिप्ली कानी टिप्नु भनेर चाहिँ अन्त हामी चिप्ली कानी टिप्नु गएको। आमामाम मरङ्गेले चिलेर चिप्ली कानी चाहिँ ल्यायौँ तर त्यस्तो बेसी त ल्याएन, सबै बाख्रा गोठालोहरूले चाहिँ टिपिसक्नु भएको रहेछ नि त। अन्त त्यही भएर चाहिँ हामीले त्यस्तो बिना चाहिँ ल्याएन, अलिकति भए पनि ल्याएको थियौँ। अनि त्यो भिडियो चाहिँ मैले फेसबुकमा हालेको थिएँ। म चाहिँ फेसबुकमा पनि हाल्छु भिडियो, युट्युबमा पनि हाल्छु नि त। अन्त त्यही भएर हजुरहरूले मेरो यो भिडियो युट्युबमा हेर्नुहुँदैछ भने प्लिज गएर फेसबुकमा पनि हेरिदिनु होला। फेसबुकमा चाहिँ मेरो खुसी ब्लग्स छ। अन्त यदि हजुरहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने यहाँ पनि सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया देखाइदिनु होला। हजुरहरूको मायाले गर्दाखेरि अझै राम्रो राम्रो भिडियोहरू लिएर आउन पाऊँ। अन्त यहाँनिर चाहिँ मजाले सजिलो फलिरहेको रहेछ, देखेन क्यामेरामा चाहिँ। यहाँ चाहिँ होमस्टे, यहाँ चाहिँ होमस्टे थियो, यहाँ पनि फेरि बनिएछ। म चाहिँ यता नआएको थुप्रै भएछ। हुनु पनि म जनवरीमा आएँ होला, जनवरी यस्तै लास्ट लास्टतिर आएको, त्यहाँदेखिको त आएको छुइनँ, यता आउने कामै पर्दैन। त्यतिखेर चाहिँ अब जनवरीतिर चाहिँ यस्तो पिकनिक खेल्ने मान्छेहरू आएको हुन्छ नि त। अन्त पवन दाले पनि यहाँ पुरा दोकान थाप्नुहुन्थ्यो, अनि त्यहीँ चाहिँ हामी यसो हेर्दै हेर्दै आउँथ्यौँ। अन्त अहिले त आउने कामै पर्दैन त्यस्तो। अन्त आज आएँ मर्निङ वाक। हेर्नु है साथीहरू, हाम्रोतिर चाहिँ बगान डाँडा र काँडा छ। हाम्रोतिर चाहिँ प्लेन्सहरूतिर भए त यस्तो सम्म परेको हुन्थ्यो। हाम्रोतिर चाहिँ डाँडा र काँडा छ। आमाहरू यस्तैतिर पत्ती टिप्नु आउनुहुन्थ्यो। अहिले चाहिँ आमा पत्ती बगान आउनु हुँदैन नि त, के भन्छ साहेबकोमा गर्नुहुन्छ नि त। अन्त यहाँ चाहिँ म चाहिँ शिरीषको फुल हेर्न आएको थिएँ कि मजाले फुलिरहेको रहेछ होइन, तर टिप्नु नै नसक्ने रहेछ नि त। यसको पनि सब्जी खान्छ, मिठो हुन्छ, सजनको फुल जस्तै हो यो पनि। म चाहिँ यो शिरीषको फुल देखेर चाहिँ आएको थिएँ नि त ऊ यहाँ तलबाट। म बगानको शिरीषको फुल चोरिदिनु पऱ्यो भनेको त खै टिप्नै नसक्ने रहेछ। साहेबले देख्यो भने चाहिँ मार्छ नि फेरि। देख्यौँ चोर्दे ल भन्नु पऱ्यो नि त लास्टमा चाहिँ क्या। टिप्नै सकिनँ, चोर्नु चाहिँ चोरिनँ नि फेरि भने मात्रै, टिप्नै सक्दैन रहेछ नि त, माथि माथि रहेछ। केटाहरू भए चाहिँ टिप्नु सक्थ्यो कि, हामी केटीहरू त सक्दैन। फेरि मैले जामा लगाइरहेको छु नि त, सुरुवाल र भेस्ट लगाएको भए त मै भए पनि चढ्थेँ। आमा चाहिँ ऊ पर हुनुहुन्छ। यहाँ चाहिँ बगान चाहिँ यस्तो छ। हाम्रो चाहिँ बगान साइड हो नि त गाइस, बगान एरिया हो। यही बगानमा दुःख गरेर चाहिँ हामी हुर्केको। बिचरा आमाले पत्ती टिपेर हुन्छ कि के गरेर हुन्छ कि, त्यही भएर आमाको दुःख चाहिँ भुल्नु हुँदैन। साथीहरू, आमा चाहिँ कहाँ हराउनु भयो भनेको पनि फेरि चिप्ली कानी टिप्नु गएछ। के साह्रो मन परेको यस्तो चिप्ली कानीहरू चाहिँ। अहिले पनि यहाँ पानी हेर्नु हुँदैछ फेरि कता हो, फेरि चिप्ली कानी। म त आमा आमा भन्छु, आमा त छैन, चिप्ली कानी टिपिकन पो आउनुभएछ। हिजो मैले ल्याएको कम्ती भयो अरे, एक छाक पनि पुगेन अरे। यो एक छाक चाहिँ छ त्यहाँ, हाम्रो घरमा चाहिँ कसैले खाँदैन नि त, आमा र भाउजू मात्रै हो। अन्त त्यो चाहिँ कम्ती भयो अरे आमालाई, त्यही कारण चाहिँ यति टिपिकन आउनुभएको अरे, त्यसमा मिसाइकन खानुहुन्छ अरे फेरि।